मङ्सिर 21 गते हुन गइरहेको यो निर्वाचनमा नेपाली कंग्रेसको रुख चिन्हमा चाँडा मतदान गरेर नेपाली कंग्रेसलाई विजयी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज हामीले भोट मागिरहँदा तपाईहरुलाई लाग्ला भोट चुनाव सधैँ हुन्छ र सधैँ भोट माग्ने र दिने क्रम चलिरहन्छ भन्ने यहाँहरूलाई लाग्ला, तर अहिले हामीले विशेष गरेर पोखरेली जनता र यो क्षेत्रका जनताका विशेष मुद्दा र समस्याहरूलाई बोकेर हामी यहाँहरूका बीचमा भोट माग्न आएका छौँ। पहिला राजनैतिक रूपले यो देशको राजनैतिक स्थिरताको लागि हामीले तपाईहरुसँग भोट मागेका छौँ र हामीले 70 सालको चुनावमा भन्यौँ यो देशको परिवर्तनलाई स्थायित्व दिने हो भने र नेपाली जनताको शान्ति र समृद्धिलाई अगाडि बढाउने हो भने नेपाली जनताले अब संविधान पाउनुपर्छ र त्यो संविधान संसदबाट दिनुपर्छ र नेपाली कंग्रेसलाई भोट दिनुभयो भने हामीले त्यो संविधान नेपाली जनतालाई दिनेछौँ र त्यो संविधानले मात्रै नेपालको हित र रक्षा गर्नेछ र जनताको हित हुनेछ भनेर हामीले भन्यौँ। र 70 सालको संसदमा नेपाली कंग्रेस जब ठुलो पार्टी भयो त्यस पछाडि हामीले नेपाली जनतालाई संविधान दियौँ र हामीले जनतालाई ढाँटेनौँ। हामीले जे गर्छौँ भनेका थियौँ हामीले त्यही गर्यौँ र त्यसका अलावा अन्य विकास र निर्माणका कुराहरू पनि हामीले गर्यौँ। आज हामीले भनेका छौँ त्यो संविधानलाई पुरापुर कार्यान्वयन गर्न र त्यो संविधानको रक्षाको लागि, लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि हामीलाई भोट दिनुहोस्। त्यसको रक्षा गर्दै हामीले जनताका विकास र निर्माणका काम गर्नेछौँ। हामीले यहाँ बन्न सुरु गरेको र बन्न सकि नरहेको अन्तर्राष्ट्रिय विमानस्थल म अहिले जुन ठाउँबाट जुन प्रदेशबाट मैले उम्मेदवारी दिएको छु, मेरो पहिलो प्राथमिकताको योजना र कार्यान्वयन गराउने र यसलाई समयमा सम्पन्न गराउन लगाउने प्रशासनिक र जनता र त्यहाँबाट त्यो काम गर्ने दाताहरूलाई पहल गर्ने र त्यसलाई अगाडि बढाएर यसलाई समयमै यो विमानस्थलको सम्पन्न गर्ने र पोखराहरूलाई टुरिस्टहरूको एउटा उद्गम स्थलको रूपमा एउटा बनाउने मेरो एउटा पहिलो प्रायोरिटी हुनेछ। त्यस पछाडि पोखराका बाटाघाटाहरू, यहाँ रहेका बाटाघाटाहरूलाई व्यवस्थित गर्ने र यो प्रदेशलाई धुलो र धुवाँ रहितको प्रदेश बनाउने मेरो अर्को कार्यक्रम हुनेछ। र मैले पटक पटक भन्ने गरेको छु, यो प्रदेशभित्र रहने 10, 12, 13, 14 नम्बरका वार्डका अव्यवस्थित र सुकुम्बासीहरूका लाल पूर्जा र व्यवस्थित बसोबासको लागि मैले 5 वर्षभित्र यो भित्र रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीका हातमा र व्यवस्थित बसोबासको लागि नेपाली कंग्रेस र मैले जितेर गइसकेपछि 5 वर्षभित्र हामी त्यो पुरा गर्नेछौँ र हामी त्यसलाई सम्पन्न गर्नेछौँ। हामीले त्यो अभियानमा लागेका छौँ। र अर्को कुरा, औद्योगिक क्षेत्र जुन हाम्रा बीचमा सञ्चालनमा आइरहेको छ, यो औद्योगिक क्षेत्रबाट निस्कने धुलो र धुवाको प्रदूषणबाट यो क्षेत्रमा परेको जुन असर छ, यसको नियन्त्रण र व्यवस्थापन गर्नलाई हामी लागि पर्नेछौँ। र अर्को कुरा, हामीले विशेष गरेर अबको युग र अबको समय भनेको युवाहरूको समय, युवाहरूको युग र युवाहरूको शैक्षिक शिक्षाको लागि, युवाहरूको रोजगारीको लागि र युवाहरूको स्वास्थ्यको लागि र वृद्धहरूको लागि भत्तादेखि लिएर हामीले भनेका छौँ। हामीले यो प्रदेशमा चुनाव जितिरहँदा हामीले एउटा वृद्ध ज्येष्ठ नागरिक भिलेजको एउटा कन्सेप्ट हामीले अगाडि बढाएका छौँ, जसलाई हेर्ने, जसलाई रेखदेख गर्ने, जसलाई बुढेसकालमा एक्लै भएको बेलामा खानपिन र औषधि उपचार गर्न नपाएर जो वृद्ध भएका वृद्ध वृद्धाहरू आज कहाँ जाउँ के गरौँ भनेका छौँ। हामीले एउटा ज्येष्ठ नागरिक भिलेजको एउटा कल्पनाभित्र उनीहरूलाई व्यवस्थित गर्ने योजना सहित हामी आएका छौँ र हामीले हिजो संविधान दिन्छौँ भन्यौँ। अब हामी शान्तिभित्र र संविधानको समृद्धिभित्र हामी यो प्रदेशको विकास र निर्माणका कुराहरूमा हामी अगाडि बढ्नेछौँ। त्यसैले म सबै टोलवासीहरूलाई, सबै छिमेकीहरूलाई, सबै मतदाताहरूलाई नेपाली कंग्रेसका रुख चिन्हमा चाँडो मतदान गरेर नेपाली कंग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार माननीय मन्त्री यज्ञबहादुर थापा र म प्रदेश नम्बर क्षेत्र नम्बर 1 प्रदेश नम्बर 2 को उम्मेद्वार कृष्ण केसी र समानुपातिकका उम्मेद्वार रसकुमारी गुरुङ अनि यही क्षेत्रबाट नेपाली कंग्रेसले समानुपातिकमा प्रतिनिधि सभामा उम्मेद्वार बनाएका सूर्यबहादुर केसी लगायतका उम्मेद्वारहरूलाई रुख चिन्हमा मतदान गरी विजयी गराइदिनु हुनको लागि म सबै टोलवासीहरूलाई हार्दिक अनुरोध गर्छु। जय नेपाल।